यो धर्मशाला प्राङ्गणमा है, यो Barmek Tourism Driver Welfare Association साथै आजका हाम्रा विशेष अतिथि भनौँ, श्रीमान श्रद्धेय दाजु, इको टुरिज्मका जसलाई हामी फादर भनेर चिन्ने गर्छौँ, साथै हाम्रा कोभिड वरियर भनौँ, उहाँले आजभन्दा धेरै अघिदेखि नै यो कोभिड-19को विषयमा एउटा सोसियल एउटा सेल बनाएर, कोभिड सेल बनाएर उहाँले हाम्रो समाजलाई नेतृत्व गरेर हामीलाई धेरै सहायता पुर्याइरहनु भएको छ। र विशेष उहाँहरूलाई हामी आजको यस हाम्रो विश्वकर्मा पूजाको पावन अवसरमा उपस्थिति दिनुभएकोमा हामी हार्दिक हार्दिक धन्यवाद दिँदै उहाँहरूलाई स्वागत जनाउँदछौँ। र आज विशेष हाम्रो त्यस्तो यो सभा त केही होइन, र पनि हाम्रो यो बिचरा यो भाइहरूले जो यो युनियन बर्मेक ड्राइभर वेलफेयर एसोसिएसन खोलेको आज 3 वर्ष भयो र उहाँहरूले आज हाम्रो अब यहाँ दाजु श्रीमान सेबेस्टियन प्रधानज्यूलाई एउटा विशेष काम नै भनौँ, एउटा सहयोग मागिरहेको छ। र त्यो के भन्दाखेरि भोलिको दिन काहीँ न काहीँ कतै न कता हामीलाई जब यो व्यवसाय सुरु भए पश्चात हामी जति पनि भाइहरू चालक सङ्गठन छ र उहाँहरूलाई कतिपय कुनै पनि जग्गामा कतिपय असुविधा हुन जान्छ, गाडीको असुविधा, कुनै प्रशासनको असुविधा, प्रशासनसँग अनबन, यस्तै विषयलाई लिएर यो भाइहरूले चाहिँ दाजुलाई एउटा विशेष रिक्वेस्ट गर्नु खोजेको रहेछ। त्यो के भन्दाखेरि आगामी दिनमा उहाँले विशेष हाम्रो क्षेत्रभरिको भन्नै भनौँ, विशेष अलगढा थानाका ओसी, साथै पेदुङ थानाको ओसी लगायत कालिम्पोङ आइसीसम्म चाहिँ उहाँले यी भाइहरूलाई गाइड गरेर उहाँको भाइहरूको टोलीलाई लगेर चाहिँ एउटा आदान प्रदान चिनाजाना गरिदिने भनेर चाहिँ उहाँले विशेष दाजुलाई आग्रह गर्नुभएको रहेछ। र यो विषयमा अगाडि केही भन्नुभन्दा अगाडि म सायद उहाँहरूको एक्जिक्युटिभ मेम्बरहरूको परिचय गराउन चाहन्छु। यो परिचय चाहिँ मैले नगराएर म यो भार यही हाम्रो ड्राइभर युनियनका हाम्रा मूल सचिव हाम्रा ठिले भोटियालाई उहाँले परिचय गराइदिने म अनुरोध गर्दछु।
बर्मेक टुरिस्ट ड्राइभर वेलफेयर एसोसिएसनका जिएसको हैसियतमा मैले आज हाम्रो आज पाल्नुभएका हाम्रो मुख्य अतिथि है, हाम्रो अतिथिगण श्रीमान हाम्रो सेबास्टियन प्रधानज्यू र उहाँलाई हामीले यो हाम्रो जुन रिक्वेस्ट, हाम्रो प्रस्ताव हामीले राख्नु भन्दा पहिला है, सबैभन्दा पहिला म हाम्रो जति पनि युनियनका हाम्रो सदस्यहरू, हाम्रो एक्जिक्युटिभ बडीहरू छ, विशेष गरी हाम्रो कार्यकारिणी सदस्य है, र यसमा हामीले एउटा कोर कमिटी पनि बनाएका छौँ। कोर कमिटीको पनि एउटा परिचय आदान प्रदान म गर्न गइरहेको छु है। र सर्वप्रथम यसरी नै हाम्रो सङ्गठनमा हाम्रो प्रेसिडेन्ट है, प्रेसिडेन्ट भाइ हाम्रो चूडामणि प्रधान भाइ हुनुहुन्छ है। र म यसरी परिचय आदान प्रदान गर्नको साथसाथै म यहाँलाई रिक्वेस्ट पनि गर्न चाहन्छु है, हाम्रो गौरीबाट यहाँ हाम्रो यहाँ खगेन कार्कीढोलीज्यू हुनुहुन्छ है, उहाँको तर्फबाट पनि एउटा खदामाला हाम्रो रिपोर्टर दाजुलाई है
संजोग भाइ।
सल्लाहकार, प्रमुख सल्लाहकार श्रीमान हाम्रो यहाँ अरुण खालिङज्यू, यसरी नै हाम्रो योहन थापाज्यू, यसरी नै हाम्रो यहाँ गणेश चामलिङज्यू, यसरी नै हाम्रो यहाँ बिगेन गुरुङज्यू, यसरी नै हाम्रो यहाँ बुद्ध सिंह राईज्यू, यसरी नै हाम्रो यहाँ प्रवीण गुरुङज्यू, यसरी नै हाम्रो यहाँ किस्मत राई भाइ छ है।
ए हजुर, कार्यक्रम त हाम्रो समाप्त भयो है। र अगुवाई हाम्रा युनियनका प्रमुख सल्लाहकारज्यू हाम्रो अरुण खालिङज्यूले अगुवाई प्रस्ताव राख्नुभएको जुन एउटा प्रस्ताव थियो है, म यसैलाई फलो गर्दै हाम्रो टुरिज्मका गडफादर है, हामी गडफादर भन्ने गर्छौँ है, मैले मात्र नभएर हाम्रो समस्त हाम्रो कालिम्पोङ पहाडवासी लगायत सिक्किमले पनि उहाँलाई यही उपाधि दिनुभएको छ है। उहाँ साँच्चै नै गडफादरकै एउटा भूमिका निभाइरहनु भएको छ, निभाएर आउनुभएको छ। र उहाँको माध्यमले हाम्रो यही पहाडका टुरिज्म जति पनि हामीले टुरिज्म व्यवसाय गरेर हामी बसेछौँ, जस्तै हाम्रा होटलहरू भयो, होमस्टे भयो है, यसको साथसाथैमा जति पनि हाम्रो वाहन चालकहरू छ है, हाम्रो ड्राइभर युनियनहरू छ, यहाँहरूले पनि उहाँकै एउटा प्रेरणा अनुसार, उहाँकै एउटा निर्देश अनुसार हामीले गरिरहेको छौँ। र हामीलाई थाहा छ, हामीलाई यो सर्वविदितै भएको कुरो हो, हामी पहाडवासी तपाईँको 90% टुरिज्ममा नै आश्रित छौँ है, यो कुरो सबै थाहै छ। र आज म हाम्रो सम्पूर्ण युनियनको तर्फबाट श्रद्धेय दाजु हाम्रो सुभाष प्रधानज्यूलाई चाहिँ म यो रिक्वेस्ट गर्न चाहन्छु एज अ जनरल सेक्रेटरी है। हो, हामी हुन त हामीले तपाईँको एनजिपीदेखि नै हाम्रो सर्भाइभ स्टार्ट हुन्छ, तपाईँको डुवर्स जानुपर्छ, यस्तो प्रकारले हामी दार्जिलिङ पहाड जानुपर्छ है। त्यति मात्र नभएर हाम्रो यहाँ लोकल एरिया जस्तै तपाईँको कालिम्पोङ, अलगढा, पेदोङ र तपाईँको आउट स्टेट हेर्दाखेरि हामी सिक्किमसँग ट्याग छौँ। कतिपय हाम्रो भाइहरूले यहाँ पनि अनर बेङ्गलकै भए तापनि सिक्किमको गाडीहरू लिएर है उहाँहरूले एउटा व्यवसाय गर्ने एउटा ठुलो एउटा भूमिका निभाइरहेको छ। यो पनि एउटा टुरिज्मलाई ठुलो एउटा सघाउ पुर्याउने काम भइरहेको छ। यसमा तपाईँको अहिले हेर्दाखेरि, टेक्निकली हेर्दाखेरि हाम्रो भाइहरू धेरै एजुकेट छ, धेरै एजुकेट छ। तर अहिलेको यो जुन अहिलेको एज छ, अहिलेको जुन माहौल छ है, यो माहौलमा चाहिँ सबैले अब सरकारी नोकरी नै पाउने भन्ने त यहाँ कुनै एउटा ग्यारेन्टी छैन। त्यसले गर्दाखेरि कतिपय भाइहरूले है युनियनमै नै यसरी ड्राइभर युनियनमा बसेर उहाँहरूले आफ्नो एउटा व्यवसायलाई अघि बढाउने, एउटा आफ्नो जीवन धान्ने कामहरू गरिरहेको छ है। यो एउटा एकदमै सराहनीय हो। साथसाथैमा म आज है हाम्रो अतिथिगणलाई म यो पनि म रुबरु गराउन चाहन्छु। हाम्रो भाइहरूले यसरी गाडी चलाउँदा हामीलाई, हाम्रो यो ड्राइभर युनियनलाई हुन त यो सायद पुर्खाहरूदेखि नै उहाँलाई चाहे प्रशासनले होस्, चाहे कुनै पनि क्षेत्रमा होस्, अलिकति तल्लो तल्लो दर्जाको एउटा हामीलाई स्थान दिएको छ है। एकदमै अर्को नजरले हामीलाई हेर्ने गर्छ। तर आजको यो युगमा आएर हामीमा यत्रो एउटा एबल क्यान्डिडेटहरू हामीमा छ भनेदेखिलाई अब हामीले यो माहौल बदलिनुपर्छ है। र यसो भन्दै म हाम्रो आजका हाम्रो गडफादरलाई हाम्रो सम्पूर्ण बर्मेक टुरिस्ट ड्राइभर वेलफेयर एसोसिएसनका सङ्घबाट यहाँलाई नम्र निवेदनसँग है हामी यो एउटा प्रस्ताव राख्दछौँ। हजुर आज हाम्रो कर्ता धर्ता जे पनि हुनुहुन्छ हाम्रो ठाउँमा चाहिँ एउटा ठुलो एउटा उपकार गरिदिनुहुन्छ भन्ने हामी आशा राख्दै है, विशेष गरी अब हामी यहाँलाई पनि धेरै टाढो टाढोको त हामी जिम्मा दिन सक्दैनौँ, तथापि हामी कालिम्पोङ, आइसी र पेदोङ यो तिन जग्गा चाहिँ हजुरले यदि हामीलाई है
सिक्किमपट्टिको
हजुर लगायत तपाईँले सिक्किममा यहाँको ठुलो भूमिका रहेको छ, यहाँको एउटा ठुलो एउटा आफ्नै एउटा अलग्गै एउटा भूमिका छ है। त्यस कारणले गर्दाखेरि सिक्किममा पनि यहाँले हामीलाई एउटा परिचय आदान प्रदान गराएर हाम्रो युनियनलाई सठिक ढङ्गमा एउटा कार्य गर्ने एउटा निर्देश पनि दिनुभएर साथैमा प्रशासनसँग बसेर है अब के हो कसो हो, हाम्रो कतिवटा एसके गाडीहरू छ, कति डब्लुबी छ, त्यति मात्र नभएर कतिवटा प्राइभेट गाडीहरूले पनि अहिले है यो टुरिज्मलाई सघाउ पुर्याउने काम गरिरहेको छ। यसमा कुनै प्रकारको बाधा नहोस्, चाहे त्यो प्रशासनिक ढङ्गमा होस्, चाहे त्यो तपाईँको यो स्टेटदेखि अर्को स्टेटमा पनि त्यस्तो कुनै प्रब्लम नहोस् भनेर चाहिँ हामीले एउटा अफिसियली एउटा एप्लिकेसन गरेर गरेको भए अझै उत्तम हुने थियो। तर अब यस्तै छ है, अहिले यो विशेष गरी कोभिड-19को कारणले गर्दाखेरि हामीले कुनै पनि प्रोग्राम सेट गर्न सकेनौँ। यो हामीले यसपालि पूजा पनि हामी गर्ने हाम्रो कुनै एउटा प्लान थिएन, तथापि अब पिछले सालसम्म हामीले जुन प्रकारले पूजा एउटा भव्य रूपमा गर्दै आएको थियौँ है, यो एउटा रेकर्डलाई हेरेर हामीलाई होमस्टेहरू, हाम्रो जति पनि हाम्रो अनरेबल गेस्टहरू छ उहाँहरूले हामीलाई कति एउटा एडभाइस गर्नुभयो। साथैमा हामीले यो हालैमा एउटा कोर कमिटी बनाएका थियौँ है, कोर कमिटीले पनि हामीलाई एकदमै राम्रोसँगले हामीलाई गाइडेन्स दिनुभयो।
र उहाँहरूकै गाइडेन्समा हामीले यसरी अचानक यसरी है एउटा पूजा, भले हामीले एउटा मूर्ति ल्याएर मूर्ति पूजा गर्न नसके तापनि है फ्रेम ल्याएर हामीले फ्रेम पूजा गर्न सक्यौँ। र यो हाम्रो अहोभाग्य हो, जस पूजामा चाहिँ हामीले हाम्रो है हाम्रो गडफादर, हाम्रो पहाडको टुरिज्म क्षेत्रको हामीले गडफादरलाई पनि हामीले एउटा अतिथिको रूपमा हामीले यहाँ निम्त्याउन पायौँ र उहाँ स्वयं उहाँको सहभागिता हुँदाखेरि हामीलाई धेरै धेरै हामी खुसी छौँ, साथैमा हामी गर्व गर्छौँ। हाम्रो साँच्चै हाम्रो भाग्य यही सन्दर्भमा हामीले ल्याउन पायौँ। र यति भन्दै मेरो फेरि पनि विभागहरूसँग हजुरले एकपल्ट हामीलाई यसो परिचय आदान प्रदान गरेर है के हो कसो हो गरिदिनु भए अति उत्तम हुन्छ भन्ने म यहाँलाई रिक्वेस्ट चढाउँदै, प्रार्थना चढाउँदै मेरो यो म प्रार्थनै भन्छु है, मेरो प्रार्थना रूपी यो कार्यलाई म यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
श्री ठिले भोटिया र हजुरहरूले सुनिहाल्नुभयो र आजको हाम्रो अतिथि श्रीमान सेबेस्टियन प्रधानज्यूको काँधमा धेरै ठुलो एउटा बोझ राखेको छ र तपाईँले यो चाहिँ यथाशीघ्र भाइहरूको यो एउटा समस्यालाई, यो त जटिल समस्यै भनौँ, यो समस्यालाई चाँडोभन्दा चाँडो तपाईँले निरकोल गरेर उहाँहरूलाई लिएर कालिम्पोङ, आइसी, पेदोङ, अलगढा लगायत सिक्किममा पनि तपाईँले एउटा उहाँहरूको परिचय आदान प्रदान गरिदिने र विशेष यो कार्यक्रमलाई बेसी नतन्काएर म हाम्रो विशेष कोभिड वरियर भनौँ, उहाँले जबदेखि यो लकडाउन सुरु भयो तबदेखिलाई उहाँले आफ्नो ज्यानको पर्वाह नगरिकन अहिलेसम्म हाम्रो गाउँ मात्रै नभएर गाउँदेखि पाखा, पेडोङ, अलगढा, मन्सोङ, कासिम, बर्मेक लगायत उहाँले सबै जग्गामा आफ्नो योगदान पुर्याइरहनु भएछ। र म श्रद्धेय दाई रोशन लामाज्यूलाई छोटो मिठो एउटा वक्तव्य राख्ने म अनुरोध गर्दछु।
टुरिस्ट ड्राइभर वेलफेयर एसोसिएसनका सभापति अनि सेक्रेटरी अनि सम्पूर्ण सदस्य अनि कोर कमिटीका सम्पूर्ण महानुभावगण र विशेष आज सेबेस्टियन दाजुलाई तपाईँहरूले निम्ताउनु भयो र मेरो चाहिँ अलिकति अब यो अहिले सब्जेक्ट अर्कै भएकोले गर्दाखेरि कोभिड-19 फाइटिङ सेलको एउटा संस्थापकको हैसियतले हामी काम गर्दैछौँ। तर आज तपाईँहरूले सेबेस्टियन दाजुलाई बोलाउनु भयो, तपाईँले राम्रो गर्नुभयो र उहाँलाई चाहिँ अब नामकरण मेरो माइली छोरीले गरेको र उहाँ एप्रोप्रिएट वर्ड चाहिँ सेबेस्टियन प्रधानलाई कसरी युज गर्नुपर्छ भन्दाखेरि father of tourism in our locality। र सिक्किममा तपाईँले हेर्नुहोस्, अहिले अब यो उहाँले रेकर्ड गर्नुहुँदैछ र एक दिन म पारी गएको थिएँ मेरो फ्यामिली लिएर माथि नर्थको यो जलुक साइडमा, उहाँको चिठी लिएर गएको थिएँ मैले। हुन त हामीसँगै हामी टिम हो र हुन त मेरो साइनोले उहाँ मेरो मामा हो, खासमा हामी दाजुभाइ भनेर गर्छौँ। र हामी जब उहाँले टुरिज्म सुरु गर्नुभयो, उहाँ निल हुनुहुन्थ्यो त्यति बेला, त्यहाँदेखि नै हामी सँगै छौँ। तर आज सबै छ भनेको होइन। तर सेबेस्टियन प्रधानलाई चाहिँ म एप्रिसिएट किन गर्छु भन्दाखेरि चाहिँ उहाँले इस्टाब्लिस पनि गर्नुभयो, वेलफेयर पनि गर्नुहुँदैछ। र आज उहाँसँग तपाईँले मलाई पनि निम्ताउनु भयो। र कोभिड-19 फाइटिङ सेलको संस्थापकको हैसियतले म के भन्छु भन्दाखेरि अहिले सबैभन्दा मैले अब यो जुन दिन लकडाउन सुरु भयो र यो काम नै गरेकोले गर्दाखेरि सबैभन्दा प्रभावित चाहिँ ड्राइभर दाजुभाइहरू र जसले टुरिज्म गर्दै थियो त उहाँहरूलाई पुरा इफेक्ट भएको छ। आज इच्छेला हेर्नुहोस्, बर्मेकमा हेर्नुहोस्, तपाईँ अलगढामा हेर्नुहोस्, पेदोङमा हेर्नुहोस्, तपाईँले दार्जिलिङमा हेर्नुहोस्, र यो टुरिज्म पोइन्ट अफ भ्यूले चाहिँ एकदमै हामी आर्थिक अवस्था तल पुगेको छ। र यो हाम्रो अगाडि नै तपाईँहरूले बर्मेक ड्राइभर हो, यो टुरिज्म तपाईँले एसोसिएसन खोल्नु भएको हो र यसमा तपाईँलाई हामीले सपोर्ट गरिरहने आएको छौँ। तर म चाहिँ भन्छु आज छोटोमा इफेक्ट चाहिँ अघि नै यहाँ जेनरल सेक्रेटरीले भन्नुभयो, हामीसँग पनि एडुकेटेड पिपल्सहरू छ। यस, I know, तपाईँहरूसँग ग्रेजुएसन गर्ने दाजुभाइहरू छ, गाडी कुदाइरहेको छ। तर म भन्छु गर्दा कोही पनि सानो हुँदैन। र गर्दाखेरि तपाईँ हामीलाई आज म वचन दिन्छु, सपोर्ट गर्छौँ हामी सेबेस्टियन प्रधान दाजु हामी। र भोलिदेखि उता तपाईँहरूलाई कसैले अमला ठहराएछ भने हामीलाई भन्दा हुन्छ। आज म यो धाममा वचन दिन्छु म, कारण हामी पनि मान्छे राखेको छ। जस्तो सेबेस्टियन प्रधान दाजुलाई तपाईँहरूले प्रस्ताव राख्नुभयो, उहाँसँग म पनि छु, पेदोङ पनि गइदिन्छु, अलगढा पनि गइदिन्छु।
र अहिले उहाँले यता सबै यो जलुक उहाँले नै माथि सबै उहाँले नै त्यो सुरु धाममा हो, झुटो बोल्नु हुँदैन। यो उहाँको यो फेसबुकमा जान्छ। र मेरो श्रद्धेय भाइ अहिले सिक्किमको जो मुख्यमन्त्री हुनुहुन्छ PS गोलेज्यूलाई मेरो यहाँबाट आह्वान छ, अनुरोध छ, एक दिन यो भाइहरूलाई म लिएर आउँछु तपाईँकोमा, तपाईँले मलाई समय दिएको हुनुपर्छ। र गर्दाखेरि दाजुले ओभरअल गर्नुहुन्छ, सेबेस्टियन दाजुलाई पनि म लिएर जान्छु र अलिकति यो खोलियोस् र सिएमसँग एपोइन्टमेन्ट मिलाएर तपाईँ सम्पूर्णलाई लाने म वचन दिन्छु। आज तपाईँ सिएमसँग भेटाइदिन्छु, भेटाएर तपाईँलाई होल सिक्किममा नै प्रब्लम हुँदैन, यति म तपाईँलाई वचन दिँदै र फेरि पनि अहिले अवस्था थाहा छ, विषम यो हामी यो मेरो भाइ हो, यिनीहरू लकडाउन अगाडि साथ अहिले कसो कसो प्रेम चोपडा जस्तो भइसकेको छ। अब भन्नुको अर्थ चाहिँ के हो भने मैले इन्सल्ट गरेको होइन, आर्थिक अवस्था सबैको डमाडोल छ। तपाईँले यो ड्रेस पनि कहाँबाट किने मलाई थाहा छैन, अब सबैको अवस्था खराब छ। आज यो नानीलाई पनि इफेक्ट गरेको छ कोभिड-19ले। र गर्दाखेरि आज तपाईँहरूसँग हामी छौँ र यो टेक्निकल कुरा तपाईँले सेबेस्टियन दादा राख्नुभयो। र अब उहाँ हिजो पनि उहाँ कुदेर टुरिज्म विषयतिर जानुभएको थियो र धेरै धेरै कमेन्ट्सहरू छ। आज टुरिस्ट कति आउँछ हामी हेर्छौँ, कुनै के के भनेर अन्जानहरूले भन्छ। तर मैले भनेको जुत्ता मैले लगाएको छु कुन चाहिँ अन्जान चाहिँ तपाईँहरूलाई मात्र थाहा छ। र गर्दाखेरि यो नजान र कोभिड-19को एउटा संस्थापकको हैसियतले म भन्छु, तपाईँहरूले जब यो अब सुचारू रूपले यो 20 तारिक तपाईँहरूको टुरिज्मको यो टिटासको के एउटा ट्रेनिङहरू छ, सेनिटाइज ट्रेनिङहरू छ, त्यसमा पनि तपाईँहरूले भाग लिनुहोस्। र गर्दाखेरि एउटा समाजमा डक्टर छँदैछ, पुलिस छँदैछ, तर एउटा मान्छेलाई गाइड मिसगाइड गर्नु चाहिँ ड्राइभरको पनि हात छ, ड्राइभरको ठुलो हात छ। र गर्दाखेरि तपाईँहरू एडुकेटेड छ, मलाई थाहा छ, तपाईँहरू सबलाई सेल्युट छ, जहिले पनि हामी छौँ। र मैले अघि जो वचन दिएँ र अहिले फेरि जाने बेलामा भन्छु, तपाईँले सिलगढीमा अस्ति मलाई उमेश भाइले फोन गर्नुभएको थियो, डिएसपी हुनुहुन्छ, तपाईँहरू जाउँ बिचमा म तपाईँहरूलाई गएर भेटाइदिन्छु। र गर्दाखेरि दाजुको पनि चिनाजाना थुप्रो छ र गर्दाखेरि हामी दाजुभाइ भएर तपाईँहरूलाई सघाउँछौँ। र फेरि पनि यो तपाईँहरूको जुन एसोसिएसन छ दिगो भएर जाओस्, लामो भएर जाओस्। र म यही भन्छु, डिसिप्लिन जहाँ छ त्यो समाज राम्रो हुन्छ, बाँचेको हुन्छ। र कोभिड-19 फाइटिसको आह्वान तपाईँहरूलाई गर्छु, तपाईँहरूले गाउँघरमा विशेष मान्छेहरूलाई अलिकति मास्क लगाइदिने र सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने तपाईँहरूले पनि एडुकेट गर्नुहोस्। किन तपाईँहरूले हामीलाई यसरी सम्मान दिनुभयो, यसको निम्ति तपाईँहरूलाई धन्यवाद दिँदै फेरि पनि जुन दाजुलाई जुन प्रस्ताव राखेको छ उहाँलाई पनि म पनि राख्छु, यो भाइहरूलाई तपाईँले सपोर्ट गर्नुपर्छ, उहाँसँग म पनि छु भन्ने वचन दिँदै तपाईँहरूलाई फेरि लाख लाख भन्दै मेरो भनाइलाई यही राख्छु। धन्यवाद।
यी चालक भाइहरूले एउटा वचन उहाँले दिनुभयो जो तपाईँहरूले पढ्नुभयो। उहाँले पनि आफ्नो तरिकाबाट तपाईँहरूलाई सबै जग्गा एउटा चिनापर्ची गर्ने एउटा वचन दिनुभएको छ। र यसरी नै अन्तमा म आजको हाम्रो विशेष अतिथि भनौँ सेबेस्टियन दाजुलाई यो विषयमा दुई शब्द राख्ने अनुरोध गर्दछु।
सर्वप्रथम हाम्रा दामसाङ देव उहाँको आशीर्वाद लिँदै र उपस्थित जुन चाहिँ म तपाईँहरू जस्तै हौ, एउटा खुकुरी भिरेर भगवानको भरोसा राखेर रेसी खोलाको बन्जर बगरलाई फाँडेर एउटा टुरिज्म सुरुवात गरेको मात्र हो। र आज मलाई खुसी लाग्यो एउटा Barmek Tourism Driver Welfare Association खोलेकोमा। मेरो आन्तरिक हृदयबाट तपाईँहरू सबैलाई माया, प्रेम र आशीर्वाद छ। र सँगसँगै आज मसँग समक्षमा एउटा सोसियल वर्कर रोशन लामा भाइ, कोभिड वरियर जो म यहाँ मसँग साथमा छ, उहाँलाई पनि मेरो आन्तरिक हृदयबाट आजको दिनमा स्वागत पनि जनाउँदछौँ। भइकन गर्नुपर्छ। टुरिज्ममा होमस्टे मात्र होइन, होटल व्यवसाय गर्ने मात्र होइन, चालक सङ्घ ड्राइभर वेलफेयर एसोसिएसन सँगै मालिक पनि एउटा नङ्ग्रो मासु र मुटु र कलेजो बराबर हो। त्यस कारणले गर्दाखेरि आज अरुण भाइज्यूलाई पनि, मेरो खालिङज्यूलाई पनि आन्तरिक हृदयबाट उहाँलाई धन्यवाद चढाउँदछौँ। जुटाउनु साह्रो छ, एकत्रित बनाउनु साह्रो छ, यसरी जमघट गर्नु साह्रो छ। मेरो 15 देखि 20वटा संस्था छ।
एउटा संस्था बनायो अर्को भत्किन्छ, एउटालाई काम गर्यो एउटा गरिदिँदैन। पेदुङ नेपाली साहित्य मञ्चको संस्थापक, पेदुङ वरिष्ठ नागरिक, जो पेदुङमा पेदुङ प्रोटेक्सन ब्युटिफिकेसन कमिटी, त्यसको म प्रेसिडेन्ट छु। र आजको दिनमा कलेज आयो, त्यो संस्थाले ल्यायो। आजको दिनमा 300 करोडको पुलिस स्टेसन आयो, त्यो संस्थाले ल्यायो। यसरी नै हामीले ठुलोभन्दा ठुलो ठुलो सब डिभिजन माग पनि गरेर पेदुङमै ल्याउने कुरा गरेका छौँ। सङ्गठन चाहिँ आफूभन्दा ठुलो, सङ्गठन जसको छैन त्यो मान्छे होइन, पशु तुल्य नै हुन्छ। सङ्गठन एकत्रित हुन्छ। घेदैन भने सङ्गठनको म शरण पर्छु, भगवान्को शरण पर्छु, यीशु ख्रीष्टको शरण पर्छु, बुद्धको शरण पर्छु, धर्मको शरण पर्छु, क्रिस्चियन धर्म, बुद्धिस्ट धर्म सबैको शरण पर्छु, सङ्गठनको पनि शरण पर्छु। र यो सङ्गठनलाई मेरो आन्तरिक हृदयबाट एकदमै ठुलो बधाईभन्दा बधाई छ सर्वप्रथम। र आयो अब कुरो यो विषयवस्तु, अहिले करिब 40देखि 42वटा, भनौँ 50वटा गाडीहरू यसरी चलिरहेको छ। अब यो गाडीलाई के भनिन्छ भने झिङ्गे गाडी। अब लाइनमा बसेर कोटा सिस्टममा कुद्न पाएन, अचानक पिर प्यासेन्जर बोक्यो भने उताबाट हेला भइहाल्छ। र गर्दाखेरि यस्तो अचानक भने अहिलेसम्म पिर मक्का सरेर कहाँ जुत्ताले चेपेको छ, रोशन भाइले भनेको जस्तो त्यो जुत्ताले चेपेको अनुभव मलाई पनि भइरहेको छ, तपाईँहरूलाई पनि परिरहेको छ। यस्तै सिलसिलामा आजको दिनमा दार्जिलिङमा चारवटा ड्राइभर र गाडीको मालिक मऱ्यो, चारजना मऱ्यो। किन मऱ्यो भन्दाखेरि एउटा मालिकको चारवटा गाडी रहेछ, किस्ती तिर्नु सकेन, किस्ती बढेर जाँदाखेरि 4 लाख 5 लाख हुँदाखेरि ऊ सुसाइड गर्यो। तर अब सुसाइड गर्दा के भयो भने ऊ त मरेर गयो, तर परिवारलाई के भयो? र सर्वप्रथम म यहाँ दुई हात जोडेर भन्न चाहन्छु भाइहरू, जति नै पिर मक्का भए तापनि यस्तो काण्ड चाहिँ नगर, डिप्रेसनमा नबस। हामी खोल्नुको लागि प्रयास गरिरहेको छौँ। हिजो दिनभरि दार्जिलिङमा डिस्कसन भयो। पर्मिसन लिएर आउने, डिएमकोबाट पर्मिसन लिखित रूपमा दियो, एसडिओलाई दियोस्, एसडिओदेखि बिडिओलाई दियोस्, बिडिओलाई संस्थालाई दिन्छौँ। हामीहरू कागजपत्र भित्तामा टालेर पर्मिसन र 20 तारिकको दिन सर्टिफिकेट ल्याएर भित्तामा टाल्छौँ। जो जसले ट्रेनिङमा आएर सर्टिफिकेट लिन्छ र इच्छा पर्छ उसले टुरिज्म चलाउँछ, जो आउँदैन, इच्छा पर्दैन, नचलाउनु हाम्रो भन्नु केही छैन। र आजको दिनमा इच्छाहरू वन जङ्गल फरेस्ट हिजो मैले राखेँ, पर्यावरण बचाउने फरेस्टको गार्ड र अफिसर र डिएम होइन, पर्यावरण बचाउने यो गाउँको हो। हामीहरूले नै वन्य जङ्गल बचाउँदैछौँ। अब इको टुरिज्म पर्यावरण बचाएर आजको दिनमा हेर त हरियाली, वन जङ्गल अझै बाँच्यो, हरियाली भएको छ। फरेस्ट पहिलाको भन्दा पनि बेसी टुरिज्ममा सरेको बाददेखि चाहिँ फरेस्ट बढेर गएको छ। सिलेरीमा फरेस्ट बढेर गएको छ, इच्छेमा फरेस्टमा बढेर गएको छ, मैरुङ तन्द्रमुङ फरेस्ट भिलेजमा बढेर गएको छ। र सरकारले सोच्नुपर्छ, चौकीदार अब चाहिएन, हामी जति होमस्टे चलाउनेले नै यो वन जङ्गल, हाम्रो कम्युनिटी फरेस्ट, यसलाई बचाउने कार्यक्रम सँगसँगै पशु प्राणी चराचुरुङ्गी सबै हामीले बचाएर अहिलेसम्म राखेको छौँ। सरकार धन्यवादी हुनुपर्छ। त्यसकारण अस्ति मैले सर्टकटमा राखेको थिएँ कुरा, 1.5 लाख रुपियाँ हामीले कोभिडको अगाडि पायो, त्यो प्लानिङ थिएन, 1.5 लाखको ग्रान्ट पायो। र ममता ब्यानर्जी सरकारलाई यो दुई हात जोडेर धन्यवाद छ उहाँलाई। पट्टा, धर्रापट्टा हामीहरूले घर बनायौँ, दुःख कष्ट बनायौँ। सरकारले साह्रै धर्रापट्टा नगरेर पनि त्यो घर बनेको नक्साको उस रूपीमा पनि दिनुपर्ने, अलिक सजिलो बनाउनु पर्ने भन्दाखेरि अहिले एसडिओलाई अलिकति सजिलो बनाएर सेतै कागजमा एनओसी लेखेर जाँदा पनि दिने भएको छ। त्यसको बादमा 50 पायो, 50को बादमा अझै 1.5 लाख रुपियाँ पाउन छ। त्यो 1.5 लाख रुपियाँ पनि मैले बिडिओलाई भनेर भनेको छु, तपाईँले विदिन यो वर्षभित्रमा दिनुहोस्, 2021मा भन्ने कुरो छ। त्यो हामीलाई साह्रो परेर जान्छ, यहाँ हाम्रो मान्छेलाई साह्रो पर्छ, कुखुरा बाख्रा ऋण लिएको छ, बढेको बढेकै छ भनेर मैले राखेँ। र हिजो एउटा कुरो राखेको छौँ, भुइँचालो आउँछ, सुनामी आउँछ, बिहारमा बाढ आउँछ, असिना आएर अन्न नष्ट हुन्छ। र हाम्रो जुन चाहिँ होमस्टे पनि यस्तो हो, स्किल डेभलपमेन्ट, एकजना व्यक्तित्वले 10 जना 12 जना अन्यहरूलाई पालिरहेको छ। सागसब्जीदेखि लिएर किन्ने बेचदेखि दुधदेखि लिएर गाडी घोडादेखि लिएर कनेक्टिभिटी थुप्रै छ। त्यसरी नै आज 300 जस्तो होमस्टेले हामीले 500भन्दा, 1500भन्दा बेसी परिवारलाई हामीले पालिरहेकै छौँ। र आज हामीहरूमा पनि सुनामी आयो, हामीले अघिको पैसा माग्दैनौँ। अहिले कोभिड पिरियडमा जति हामीहरू नोक्सानी भएको छ, क्षतिपूरण छ, चालकहरूको स्यालेरीदेखि लिएर कति दिनु सकेको छैन, हाम्रो घरमा काम गर्नेलाई दिएको छैन। त्यसकारण यो चाहिँ दिलाउनु पर्छ, भारत सरकारले, मोदी सरकारले दिलाउनु पर्छ र ममता सरकारले यसलाई सपोर्ट गर्नुपर्छ। म दुई हात जोड्छौँ। प्लस हामीहरू टुरिज्म गर्ने, मैले टुरिज्म सुरु गरेँ, मलाई तपाईँहरूले फादर अफ टुरिज्म भनेर अहिलेसम्म लड्काउनुहुन्छ। सिक्किममा पनि भन्छ कसैले मूर्ति बनाउँछु भनेर पर्मिसन माग्दैछ, तर यो टुरिज्मलाई मैले राजनीति कहिले गरेको छुइनँ। तपाईँहरूलाई कुनै दिन पनि हात जोडेर यहाँ भोट हाल्नुहोस् भनेको छ? छैन। र अहिले तपाईँको सङ्गठनमा म एउटा चिफ एडभाइजर या एडभाइजर राखेर तपाईँले कहाँ कहाँ लानुपर्छ, के के गर्नुपर्छ, म आफ्नो दिल खोलेर, चाहे मेरो आत्मा बन्धक र मुटु नै बन्धक राखे पनि म तपाईँहरूको साथमा छु। म तपाईँहरूको साथमा। आइसीका एकदमै राम्रो छ, सबै मान्छे नै राम्रो नि, आफू राम्रो छ भने सबै राम्रो छ। र अघि आयो एउटा कुरै कुरामा भुटिया सर सेक्रेटरीज्यूले भन्नुभएको, हाम्रो चालक भनेपछि ड्राइभर भाइहरूले अलिक तल स्तरमा हेर्ने मातेर लाक्पा खेल्यो, कता के के अर्काको बुढी भगाएर लगेर के किसिम हुन्थ्यो त्यो हो, त्यसलाई भुल्नुहोस्। अहिले पढालेखा छ, स्ट्यान्डर्डमा छ, आफ्नो ड्राइभर वेलफेयर एसोसिएसनको आफ्नो कार्डहरू छ, सबै छ, त्यसकारण त्यो भएको हो। तर अहिले होइन। र म चाहिँ स्पेसली र हामी टुरिज्मबाट पनि तपाईँको हस्पिटालिटी के छ म सर्काउन बेसी चाहन्न। हाम्रो यहाँनिर सुक्देन लेप्चा टुरिज्मको चाहिँ, टुरिज्ममा चाहिँ बङ्गालीहरूको रिकर्ड छ, the best hospitality. चिप्लो चाप्लो गरेर यहाँ सर र ऊ सर भनेर के के गरेर कता के नानीलाई चक्लेट पनि किनिदिएर के गरेर किसिम गरेर यहाँनिर हाम्रो चालक भाइहरूले टुरिज्मलाई बढोत्तरी र हाम्रो इज्जत थामेको छ। सुक्देन भाइको लागि थप्पडी मारिदिन्छ। यो तपाईँको गाउँको भाइ तपाईँले चिनेको छ, तर मैले चिनेको छु र टुरिस्टले चिनेको छ। यस्तै थुप्रै छ। कोही ड्राइभर भाइलाई बक्सिसहरू 12,000 दियो भन्छ, कसैले 18,000 दियो भन्छ, कसैले त गाडी किनेर दियो, गाडी किनेर दिएको छ, गाडी किनेर दिएको छ। त्यस कारणले गर्दाखेरि हस्पिटालिटी मेन कुरो हो। तपाईँहरूले हस्पिटालिटी आफ्नो गरेर स्ट्यान्डर्ड जो पहिला थियो, भुटिया सरले भनेको ठिकै हो, त्यति बेला अलिक चालकलाई चाहिँ मुनि नै ड्राइभरै भनिन्थ्यो, अहिले होइन, एजुकेटेड ग्रेजुएट भएको बेकारी समस्याले गर्दाखेरि हामीहरू चाहिँ यहाँनिर बाध्यता पर्यो। र गर्दाखेरि अब अन्तिममा के छ भने सरकारले मध्यनजर राखेर हामीहरूलाई पनि कम्पन्सेट दिनुपर्छ, त्यसको लेखाजोखा गर्छौँ भनेर हिजो कडाकडी मैले राखेको छौँ। त्यो अब जति पनि नेसनल मिडियामा सबै कुरोमा जान्छ र हामीले पनि यो सङ्गठन मार्फतमा चिठी चपेटा बनाएर बिडिओलाई दिनुपर्छ, डिएमलाई दिनुपर्छ। अस्ति बिडिओसँग कुराकानी गरेको छु, फरवर्ड गर्नुहोस् मैडम, हमारा ऐसा तकलीफ हो गया, हमारा ड्राइवर लोग का मतलब बेकारी का समस्या हल नहीं हुआ, उसका बीवी भूखा, मतलब भूखा है, बच्चे लोग का एजुकेशन के लिए पैसा तिर्ने के नहीं है, तो आप लिख के दीजिए, हम लोग फरवर्ड करेगा भन्दैछ। यो विषयलाई मध्यनजर राख्नु कि सङ्गठन खोलिसकेपछि चाहिँ हामीले बसेर र चौकीमा बसेर मात्रै हुँदैन। हिजो दार्जिलिङमा मैले यो कुरा राखेँ, प्रेसिडेन्ट सेक्रेटरी मात्रै भएर हुँदैन, काम गरेको हुनु पर्यो, एक एकवटा काम गरेको हुनु पर्यो, एडभाइजर हुन्छ र सँगसँगै तपाईँले कोर कमिटी राखेछ, एकदमै राम्रो। किन भन्दा सबै एकैचोटि हुँदैन, कोर कमिटीमा दुई चार छ छजना कति राखेको हुन्छ, एडभाइजर बढिकन हामीले कुनै कुरो सलिड कुरो हामीले उँभो लानु सकिन्छ, नभए जम्मा पार्दा पार्दा को कहाँ गएको हुन्छ र ढिलो हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँको आइसीज्यूलाई एकदमै राम्रो छ, ओसी पेदोङ एकदमै राम्रो, अलगढाको पनि राम्रो छ, उहाँसँग चिनापर्ची छ र सँगसँगै यहाँ रम्फूको ओसी पनि राम्रै छ, रोशन भाइहरूसँग हाम्रो राम्रो सम्बन्ध छ। यो चाहिँ अहिलेको सम्बन्ध मात्र होइन, तपाईँले लाग्दा अहिले ड्राइभर युनियनको सम्बन्धमा होइन, जब अप्ठ्यारो परेकोदेखि लिएर कहाँ कहाँ एक्सिडेन्ट लिएर कहाँ कहाँ झुन्डेर मऱ्यो, के के गर्नुपर्ने, यो सबैमा पहिलादेखि गरेर आएको छ। र अहिले हामीलाई केही साह्रो पर्दैन। हामी चाहिँ सोसियल मान्छेले के गर्छौँ, सर्वप्रथम रिलेसन, कुनै कहाँ र के होइन, हामीहरू पुलिस प्रशासन लिन्छौँ। किन हाम्रो ड्राइभर भाइमा कति भुलचुक हुन्छ, कोहीलाई के बोकेको हुँदैन, कोहीलाई के फेल भएको हुन्छ, त्यति बेला चाहिँ हामीले यसो फोन गरेर ल है हाम्रो मान्छे छ, बादमा के के कसो छ हामीहरू गरौँ र उहाँलाई गाडी छोडिदियोस् कमसेकम भनेर सेटलमेन्ट गर्छ। त्यसको लागि म एकदमै छुटी छु। र सँगसँगै सिक्किम यहाँदेखि माथिसम्म, जलुकदेखि लिएर तपाईँको माथि कुबुकसम्म, त्यहाँसम्मको पुलिस प्रशासनलाई मेरो म जाँदाखेरि भिजिटमा जाँदाखेरि मेरो सब्जीदेखि लिएर यहाँको घिउहरूदेखि रायो सागदेखि के के डल्ले खुर्सानी गाडीमा हालेर गएको हुन्छु। एक एकवटा पुलिस स्टेसनमा जहाँ जहाँ हुन्छ, लु है भाइ मेरो यस्तो छ है उस्तो छ है भन्यो कि अन्त गरेर म दिने बानी छ र त्यसरी हात राख्नु पऱ्यो, ड्राइभर भाइले पनि त्यसरी राख्नु पऱ्यो। यहाँदेखि लिएर पिआई, रिनक ओसी, डिएसपी रङ्गली र एडिसनल एसपी हाम्रै साथीभाइ छ दिलीप जो तामाङ भाइ छ र गर्दाखेरि त्यहाँसम्मको पनि हामी रोशन भाइ म हामी जिम्मा लिएको हुन्छ तपाईँहरूको निम्ति। त्यहाँसम्म पुलिस प्रशासन। तर मोरलेस सबसे पहिला आफ्नो थैलो बलियो राख्नु पऱ्यो र सँगसँगै यो इन्स्टलमेन्ट तिर्ने चाहिँ अस्ति लु झट्टै तिरिहाल्नुपर्छ भन्दै थियो, त्यसलाई अहिले 2 वर्षको टाइम दियो फेरि, होइन, 2 वर्षको टाइम दिएको छ। त्यस कारणले गर्दा त्यो अलिक रिलिफ हुँदैछ। तर जबसम्म नानी रुँदैन तबसम्म आमाले दुध खुवाउँदैन। चिया गरेर रोयो भने सपनामा रोयो। पर्मिसन बिडिओलाई मैले लिएको छु। रेट बढाउँदा आपका कुछ कहना का है म्याडम भन्दाखेरि पर्दैन, तपाईँले जे रेट लाउनु छ गर्नुहोस्, किन भन्दा त हामीले सेनिटाइजिङ गर्नु पऱ्यो एक। 2 number use and throw plate, खानापिना खायो, कपमा ग्लास के छ खायो फ्याँक्यो, use and throw, dustbin हुन्छ त्यहाँ हालिन्छ, लिएर जान्छ। र खानापिना हामीले उनीहरूलाई बुफे स्टाइलमा दिएको हुन्छ, त्यहाँबाट पस्केर खान्छ। रिलेसन हामीले उनीहरूसँग बेसी राख्दैनौँ। पहिला जस्तो अँगालो मारेर हात मिलाउने सिस्टम छैन। नमस्ते गर्यो, पैसाको पनि सेनिटाइजिङ, पैसा मोरलेस लेनदेन हुन्छ र सोसियल डिस्टेन्स राखेर हेलो बाई बाई गरेर लगेर कमसेकम दसैँभित्र हामीले राम्रोसँग टुरिस्ट लिएर आएर पनि कुनै पनि पोजिटिभ भएन, कुनै पनि बिमार भएन भने हामी सेफ्टी मेजर भयो र डिसेम्बरमा हामीले राम्रो चलाउन सक्छौँ। तर यदि यो आज मैले भनेर हामीले ट्रेनिङ दिएर पनि कसैले पालन गरेन भने यदि बिमारी फैल्यो भने फेरि टोटल होमस्टे बन्द हुनसक्छ। त्यस कारणले गर्दाखेरि म एउटाले र रोशन लामा र अरुण भन्ने कुरो होइन, हामी समग्र मिलेर चाहिँ यसलाई ध्यान दिएर हामीले पालन गरौँ, जसमा चाहिँ कुनै पनि रोगले ग्रस्त नहोस्। अर्को कुरो फेरि अहिले स्वाब सिस्टम छ, अर्को के भन्छ त्यसलाई, मिनट 3 मिनटभित्रमा रिजल्ट आइहाल्छ। र सक्दो बाटोतिर कहीँ भेटेर कता के छ भने अब पेदोङ भेगको लागि त हामीले थर्मल चेकिङ गराइहाल्छौँ। टुरिस्टलाई थर्मल चेकिङ नेगेटिभ आइगयो र त्यसको सर्टिफिकेट पाइहाल्छ, डक्टरले लेखेर दिइहाल्छ। त्यो लिएर जाँदाखेरि अब गाउँमा आउँदाखेरि चाहिँ सर्टिफिकेट त्यो टुरिस्टको पनि देखाइदियो, आफ्नो देखाइदियो र ट्रेनिङ गरेको सर्टिफिकेट देखाएपछि गाउँमा ढुङ्गा हान्ने मेलो आएन। अब यही कुरामा हिजो दार्जिलिङमा बहस भयो। कुनै कहाँ आउँदाखेरि गाउँको मान्छेहरू आएर समाज आएर यहाँ त हुँदैन टुरिस्ट कुनै के के भनेर भनेर पुरै भएर हङ्गामा भएर फेरि गयो। ठिकै कुरो, मेरो कागज छैन, त्यसको ट्रेनिङै दिएको छैन, होमस्टेले गर्दाखेरि त्यहाँ सरेर आयो भने आफ्नो परिवार त जोगाउनु पर्यो, त्यो गलत हो, मैले राखेँ। र हाम्रो चाहिँ त्यस्तो हुँदैन, हामी चाहिँ सही सलामत ट्रेनिङ दिएर सर्टिफिकेट दिएर र 10 तारिक अक्टोबर या के छ त्यति बेला चाहिँ बिडिओसँग बसेर, एसडिओसँग, डिएमसँग बसेर हाम्रो कालिम्पोङको तय गर्ने। दार्जिलिङलाई एक्जाम्पल लिएर नगरे तापनि हामीले यो एउटा राम्रो काम चाहिँ गर्दैछौँ हो। यो भयो। अर्को कुरा आयो आजको दिनमा फेरि यो होमस्टे र जति हाम्रो व्यवसाय चाहिँ कम्पलसरी खोल्नु भन्ने कुरो होइन। जसको आर्थिक अवस्था राम्रो छ, परिवारमा दोही नकुरी छ भने नखोल्दा हुन्छ। यदि नखोल्नेहरूलाई पनि हामी खदा लगाएको हुन्छौँ, सपोर्ट हो नि त्यो। तर अब भाइले खोल्दाखेरि इच्छे बस्तीमा आउँदा त्यो चाहिँ होइन, ढुङ्गा हान्नु भएन। यसलाई प्रशासनले एफआइआर गरेर कानुन कारवाही हुन्छ, त्यो चाहिँ नगरिदिउँ। जसले इच्छा पर्छ त्यसले गर्नु पर्यो, किनभने यति भयङ्कर चाहिँ हामीहरू डिप्राइभ भएको छौँ। अघि सरकार 20 वर्ष भारत सरकार ब्याक भएको छ भने हामीहरू पनि 10 वर्ष ब्याक भएको छ, 10 वर्ष। ऋणपान सोच्नु त, कहाँ कहाँतिर के के लिएर आएको छ, गाडीको किस्ती सोच्नुहोस् त, सही नसक्नु छ। र एउटा भुल चाहिँ नगरौँ, कसैले पनि यस्तो टेन्सन भएर दार्जिलिङमा भयो भयो आत्महत्या गर्दैन, मनोबल बढाउनुहोस्। त्यसको लागि हाम्रो एकदमै साथमा साथ छौँ, गरौँ। यो दसैँमा अलिकति हामीले र त्यसको बादमा मार्च अप्रिलमा यो कोरोना फरोना सर्दी जस्तै हो मेरो देख्नुमा चाहिँ, यसलाई हामीले प्रिकसन सोसियल डिस्टेन्स गरेर आफै लड्ने कुरो हो। किनभने भारत सरकारले छोडिसक्यो, बङ्गाल सरकारले अस्ति नै हात छोड्यो, अब आफै गर है आफै गर भनेको कुरा ठिकै हो। सरकारकै भरोसामा लगाएर सेनिटाइजिङै आउँछ र हामीहरू गरेर त्यो आफू सतर्क बसेर हामीले कमाउँ पनि, हामीहरू बाँचौँ पनि, हामीले अरूलाई पनि बचाउँ पनि। हामीहरू त टुरिज्ममा त हामीहरू मात्रै बाँच्नु भनेको छैन नि। आज चालक सङ्घले, चालक जुन चाहिँ वर्गले हामीले होमस्टे धेरै अरूको पनि परिवार पालेको छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले प्रिकसन एकदमै राम्रो तरिकाले पालन गरौँ। र हाम्रो यो जुन चाहिँ किटास भन्ने संस्थाबाट हामीले यहाँबाट अरुण भाइ भयो भने त्यसरी इच्छे गाउँबाट दुईजना, दुई दुईजना चारजना, त्यसरी उता पेदोङबाट दुई दुईजना चारजना, छजना, आठजना, 10 जना गरेर एउटा एक्सन कमिटी बनाउँछ। जसले पालन गरेन, ड्राइभरले लत्ता छोडेको छ या चालकले लत्ता छोडेको छ, होमस्टेले लत्ता छोडेर त्यसरी सेनिटाइजिङ पनि गरेन र मनपरी भात थालैमा दिएर के गरिँदैछ भने चाहिँ उसको रिसोर्स मतलब छैन। कानुन व्यवस्था चाहिँ हामीले यो फर्स्ट योपालिको व्यवसाय, पूजाको व्यवसायमा चाहिँ हामीले राम्रोसँग गरौँ। र अर्को कुरो, तपाईँहरू जतिजनाले होमस्टेले बुकिङ सिक्किमको सिल्क रुटको नलिदिनुहोस्, किनभने म उनीहरूसँग दिनरात फोनमा बसिरहेको छु, उनीहरूलाई पठाउँदैछौँ, सिक्किम तयारी भएको छैन, हाम्रो मोरलेस अक्टोबरमा हुँदैन भन्दैछ। त्यस कारणले गर्दाखेरि टुरिस्टलाई चाहिँ हाम्रै एरियामा बेसी घुमाउने, चिनापर्ची घुमाउने, सब कुरो गर्ने, त्यो गर्दाखेरि हाम्रो अझै राम्रो भयो। कोभिडले गर्दाखेरि हाम्रै ठाउँ नै घुमिसकेकै छैन नि। सिल्क रुट फेमस भएको कारणले गर्दाखेरि डल्लै टुरिस्टलाई वार वार 200-300 गाडी जाँदै थियो र हाम्रो भाग्य राम्रो छ र त्यस कारणले गर्दाखेरि राम्रोसँग मनाउँ, खानापिना बरु मिठो दिउँ, दिउँसो एक पिस भए पनि माछा दिएर माछा भात दिउँ। यो नयाँ नयाँ इम्युनिटी बढाउनु छ, रेट बढाउँ, रेट अलिकति बेसी बढाउँ हो, अन्डा बोइल अन्डा बिहान दिउँ, सकिहालेछ भने केराको सिजनमा केरा पाकेको छ, एउटा केरा पनि झुन्ड्याइदियो, इम्युनिटी बढाइदियो। त्यो एउटा केरा र के लाएर 300 रुपियाँ बढाउँदाखेरि के छ नोक्सान त छैन। यहाँबाट नै म यो मिडिया मार्फतबाट, हाम्रो यहाँ पेदोङ च्यानलबाट, हाम्रो सन्जोग भाइको च्यानलबाट यो भन्न चाहन्छु, हामीहरूले राम्रोसँग रेट पनि बढाउँ, खानापिना क्वालिटी बढाउँ। ड्राइभर भाइले 3500देखि कम्ती भाडा नलिने, एक नलिने, स्कर्पियोमा बरु 4000 लिने, कम्ती भाडा नलिने। किनभने तपाईँहरूको पिर मक्का आजको दिनमा जति नोक्सान परेर जति जे भइरहेको छ त्यो पनि अलिअलि भए पनि कभरेज होस् भनेर चाहिँ त्यसले फेरि 1200 रुपियाँ भएर म त 600मा राख्छु, पाएँ कानुन लाउने, रेट राम्रो बढाउँ र अब उसोदेखि लिएर हस्पिटालिटी बढाइकन चाहिँ यो रामधुरा, इच्छे गाउँ, बर्मेक, पेदोङ, रेसी खोला, मैरुङ, तन्द्रबुङ, डुका र माथिको सिल्क रुटलाई महँगो दाममा बेचौँ। किनभने अहिले राम्रो भएको छ, हाम्रो सबै राम्रो छ। किनभने यो चाहिँ तपाईँहरूको सर्भिस, ड्राइभर भाइहरूको सर्भिस मैले नै जबरजस्ती गरेर कम्तीमा गरेँ, किनभने यसलाई एडभर्टिजमेन्टको लागि सस्तोमा गर्दाखेरि बेसी जोतिन्छ। र अर्को कुरो आयो यही सिलसिलामा एकदम इम्पोर्टेन्ट काम, विदाउट our priority of KITAS बिना कुनै पनि ट्राभल एजेन्ट आएर यहाँ कारोबार गर्नु पाएन। यो एउटा विषयवस्तु ठुलो छ। किन पाएन भन्दाखेरि यहाँनिर नयाँ टुरिस्ट, के अरे ट्राभल एजेन्ट आएर नयाँ नयाँ ठाउँमा चाहिँ 2 लाख, 2.5 लाख रुपियाँ चाहिँ पैसा नदिकन साप दिएको छ र उनीहरूको एड्रेस पनि छैन, एक एड्रेस छैन, दुई उहाँ अफिस पनि छैन, पैसा खाएर भाग्यो। 20देखि 25 लाख लिएर सबै कुरो गरेर मात्रै हाम्रो टुरिज्ममा यहाँनिर ट्राभल एजेन्टलाई पस्नु दिने। जो जसको आफ्नो ट्राभल एजेन्ट छ हामीहरूसँग आएर उनीहरूले पर्मिसन लिएर हामीहरू अथोरिटी दिन्छौँ, सर्टन पैसा पनि तिर्नु पर्यो र त्यो मात्र गर्ने भन्ने म यहाँ राख्दछु र बेसी म समय लिन चाहन्न। र म तपाईँहरूलाई एउटा टाइम दिएर राइटिङ प्याडहरू बनाउनुहोस्, राम्रोसँग राइटिङ बनाउनुहोस्, खदा बोक्नुहोस्। पहिला आइसी मतलब पेदोङ ओसीदेखि लिएर अलगढा ओसी, अलगढा ओसीदेखि लिएर चाहिँ अब आइसी र इभन एसपीसम्म भेटघाट गरेर हाम्रो यस्तो संस्था बनाएको छौँ। दुखेनजी म पखाएको हुन्छौँ। हामीलाई एउटा एडभाइजरी बडीमा केमा तपाईँको राख्नुहोस्, एउटा प्याड राम्रोसँग बनाउनुहोस्, त्यो प्याडको साइडमा चाहिँ हामीले हो एडभाइजरी बडी त्यहाँनिर यस्तो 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 गरेर हुन्छ। र प्रेजेन्टेसन चाहिँ नम्बर 1 हो। सर्वप्रथम चाहिँ राम्रोसँग गएर हामीले भट्ट्याएर तपाईँलाई चिना परिचय गरिन्छ, त्यो गर्दा सुबिस्ता हुन्छ। र म धेरै समय चाहिँ लिन चाहन्न, यति दुई शब्द भनिकन म यहाँ शेष गर्न चाहन्छु। भन्नमा भुल भएको खण्डमा म क्षमा चाहन्छु। धन्यवाद।